सो हेलो गाइज, welcome छ आजको हाम्रो न्यू भ्लग। र म आज चाहिँ यस्तो रेडी भएर चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ त्यो चाहिँ अहिले नभनौँ, तर जाँदा चाहिँ काठमाडौँ जाँदैछु। त्यही हो। अब बिचको बाटोहरू कस्तो छ के छ मैले चाहिँ तपाईँहरूलाई देखाउने छु। मेरो मम्मी ऊ यहाँ पर्खेर बस्नुभएको, हुन त छोराको माया लाग्छ नि त। अब जाँदैछ, म त अझ कहिले पनि नगएको मान्छे काठमाडौँ होइन, अब जाँदैछु। बुटोल धरी जान त डराउँथे मान्छे, अब काठमाडौँ जान पुगेछु होइन। त्यही हो। अब चाहिँ म यो घर छोड्दै जाँदैछु कति दिनको लागि, धेरै दिनको लागि त होइन, अब त्यही नै जाँदैछु। अब चाहिँ हेरौँ अब कस्तो हुन्छ त्यहाँको बाटोहरू। अब म पनि फर्स्टचोटि हो जाँदैछु काठमाडौँ। अब हेर्दै जानु होला के कस्तो छ है त। ल यहाँ बिदाइ गर्नु जाँदैछु। ए मम्मी, ए म जानुभन्दा अगाडि ढोग्नु पऱ्यो नि। ल
ल, राम्रोसित जा।
ल ल, म अब जाँदैछु है त गाइस, केटी ल। जान त यो यसमा जान पाएको भए कति मजा आउँथ्यो, तर के गर्नु, बुम यस्तोमा जाने, यस्तोमा त कहिले हो, अब अर्कोचोटि जाऊँ ल। गाइस म हिँडिसकेको छु गाउँबाट। अब चाहिँ हेर्नु सक्नुहुन्छ अब गाउँको यस्तो छ भ्यू, खेतै खेत छ। अब हामी चाहिँ यहाँ कतिको म यहाँको त मौसम त एकदम क्लियर छ। अब हेरौँ अब उतातिरको कस्तो छ के छ। यता त धान रोपाइ चलिरहेको छ। म गरिरहेको छु है त गाइस। चाहिँ बिहिबार आइसकेको छ मेरो साथी र म, भाइ उता आउँदैछ। अब चाहिँ बिहिबार आउन पुगिसकेको छौँ। अब मजै मजाको झर हुन्छ, जान्छु अब त्यहाँको वातावरण कस्तो हुन्छ के हुन्छ। त्यही हो, मौसम एकदम दामी चकनास छ है साथी। पहाड अब हाम्रो यहाँ आइसकेँ, यो हो।
पानी न
अब बस्ने चाहिँ हामी एकछिन यता होला जस्तो छ साथी।
कता बस्ने?
यतातिर बसौँला नि त। ओए मजा आउँछ।
केटा म त गएको,
कस्तो गएको हो र मा बस्न
खेत त खन्न जानु पऱ्यो के अरे, तिमीले त आएर खन्दिनौ।
सानो नगर्न।
एक साइडमा त राख्नु देऊ। उता बसौँ क्या अब?
उता बस्नु त्यही होइन। लगभग आज कति भयो टाइम हेर त मोबाइलमा।
ल्याएन म त के चाहिँ ल्याएन कि।
ए हेर न र कति भयो?
51।
51, 51, 50 60, धेरै होइन, 10-20 मिनट जति हो।
कति र?
20 मिनट जति, 20 मिनट कुनै सक्दैनस्।
त्यहाँबाट त अँध्यारो हुन्छ।
कहाँ उयो हजुर, टाइमिङ हल्का बनाउनु।
भ्लग बनाएको तिमीले
त्यो त करण यति शुद्ध बोलेको भने त्यो त टक्कै यहाँ आउँछ। कहिले कसै चिनौँ न यहाँ करण भाइ पनि शुद्ध बोल्ने रहेछ भनेर।
बुद्ध बन्न 6 महिना भयो।
साला हामीलाई यहाँ रोकाएर आफू उहाँ गइसक्यो यार, गाडी पनि यार काठमाडौँ यार। अति सजिलो कहाँ र अगाडि अगाडि भित्र परेर यहाँ हुँदैन नि यहाँ त्यसैले यार। अब चाहिँ मस्तले जानु, मस्तले काठमाडौँ। अब चाहिँ आइसक्यो, यही हो, यो हो म जाने गाडी। तिमीलाई लैजानु मन कहाँ दा यार, उहाँ उस गरेर कहाँ यहाँ रोकाएको त नि। यो कहाँ राख्ने हो? राखिदिन्छु नि भित्र। ओए सफल, ल म गएँ, पुग्छु, कल गर्छु। फाइनली म चाहिँ गाडीमा पुगिसकेँ। मामा चिसो चिसो छ यार, कहिले नचढेकोमा। त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ अहिले बस्छु, किनकि केटाहरू पनि बुटवल पस्छन्। बुटवलमा भेटेर म चाहिँ अहिले बोल्छु है त केटा, न त भोलि भेट्छु। अब त म चाहिँ पलात्तै हो सुत्ने, अब त त्यही हो। आमा यहाँ बसेको होइन, भनौँ थर्ड जेनेरेसन आउनुभएको होइन, उहाँलाई चाहिँ देखाउँछु।
पञ्चाना मटर मुमफली हाल्नुहोस् न बहिनी पाँचचोटि।
हामी चाहिँ यहाँ बस्यो, के होला के होला जस्तो डर लाग्ला जस्तो भन्नु पनि दिन्छु यार।
ल बाबु नमस्ते बाबु भाइ। ल बाबुहरू नमस्ते बाबु। राम राम बाबु, आज खुसी रहिए बाबु यहाँ।
को चाहिँ आमेको
यही है बाबु।
कहाँ
भनेको होइन ठिस्का कति नम्बर
म दिदीलाई दिन्छु,
बस हौ।
ल भाइ, ल राम्रो बस, मेरो भाइ यात्रा सफल होस्, ल जे काम गर्न सफल होस्, मेरो काम सफल रक्षा गरोस्।
दिदी लाउनु। ल आशीर्वाद त पाइयो के अरे, अब के हुन्छ होला अब त्यही हो। अब आशीर्वाद त पाइयो के अरे, अब उहाँले चाहिँ भन्नुभयो भने मेरो चाहिँ पुरा होस्, त्यही भन्दै म एकछिन चाहिँ बिदा लिन्छु। सो हामी चाहिँ यहाँ यो कुन ठाउँ मलाई पनि थाहा छैन होइन। हामी चाहिँ यहाँ बस रोकाएर यहाँ हामी चाहिँ नास्ता सास्ता खाँदैछौँ। ओ लामो यात्रा अझै आधीको नि आधी छैन, आउने साथी अझै हामी चाहिँ आधीको नि आधी यात्रा अझै। अब आज चाहिँ बसेको त भुसुक्कै भइसक्यो, यिनी पनि भुसुक्कै भएन अझै लामो।
अब खाना खान लागेको, खाना खाएर अब निक्लिन्छ म्याडी।
अब खाना खाएर अब चाहिँ पानी परेछ त्यही नि यार हल्का हल्का। ल हामी चाहिँ नास्ता खान गएको है त। म चाहिँ भर्खर नास्ता खाएर भ्याएरै अब यो खाँदैछु। ए यो लामो छ यात्रा, बल्ल आधीको आधी पनि पुगेको छैन। बाहिर यस्तो छ, म चाहिँ यहाँभित्र यस्तै बसेछु। अझ नि हेरौँ, बल्ल 12-11 भएको के अरे। अब हेरौँ कस्तो हुन्छ हाम्रो यात्राहरू है। म अझै नि बाटो बाटोमा तपाईँहरूलाई भेट्नेछु है। सो फाइनली काठमाडौँ त नभनौँ, यो कहाँ अझै मलाई पनि थाहा छैन। म त भर्खर उठेको सुतेर। फाइनली हामी चाहिँ बस फर्काइसकेको छौँ होइन। अनि यता त पानी परेर रहेछ टोच, निन्द्रा लागेर कस्तो हालत भयो। थोरै म यहाँ यता आएर यहाँ बसेको दाइलाई पर्खिँदै, अब हेरौँ के कस्तो हुन्छ। यता त गर्मी भनेको त जाडै जाडै रहेछ हो, हाम्रोतिर त लास्ट गर्मी थियो के अरे। अब हेरौँ कस्तो हुन्छ यहाँको महोत्सव। यता पहिलोचोटि आएको के अरे, घरहरू कत्रो ठुल्ठुलो अरे।
घरहरू कत्रो ठुल्ठुलो।
यता त मामा यहीँ छ, हाम्रै भए त मामा यहीँ भएको भए त हामी त भागिन्थ्यो होला डराएर यहीँ है होइन। दाइले एकछिन पर्ख्यो भन्छु, अब हेरौँ अब कति बस्नु पर्खिन्छ म, त्यसपछि हिँडिन्छ म होला। ल हामी चाहिँ यहाँबाट बल्ल निस्किन लागिसक्यो। अब हेरौँ अब कति घन्टा लाग्छ। अझै सुतेको सुतै भइसक्यो। म त एक्कासी यहीँ आएर उठेको, अनि दाइले चाहिँ कहाँ हो भाइ भन्नु थियो। अनि म त बस पार्कमा आइसकेँ दाइ भन्नु। तिमी त अघि नै फोन गर्नु पर्थ्यो नि, अब यहाँबाट टाढै हो भन्नुभयो। दाइ सुत्यो के अरे, अब सिधै यहीँ उठेको। अनि ल ल यहाँ त्यसो भए म उसलाई पठाउँछु भनेर त्यही भएर यहाँ पठाएर अब चाहिँ यहाँ बसेको। यतामा अब अहिले निन्द्राले अझै हरिकरा गएर सुत्न मन लाग्यो, कति कति निन्द्राले यार। फर्स्ट टाइम भएर पनि होला के अरे मेसै पनि नपाइयो क्या। फाइनली त पुगिन त पुग्यो दाइ चाहिँ। अब चाहिँ एकछिन रेस्ट गर्छु लास्टै थक्ला बस्दा बस्दा, कसै काम गरेर थक लाग्छ कि, हामी त बसेर काम थकेला। अब हेर्न सक्नुहुन्छ यस्तो छ यहाँको सिन। अनि।
पनि गयो, अब म पनि गएँ। अब त्यसपछि अहिले भेटौँ है त गाइज। अनि भर्खर दाइको रुममा आएर बसेछु होइन। यता त हरेक शीतल छ, आफ्नो घरतिर गएको त हरेक गर्मी थियो होला के अरे, त्यही भएर चाहिँ यहाँ चाहिँ शीतल छ। म पनि भर्खर आएर चाहिँ रेस्ट गरिरहेको। त्यही हो, आज चाहिँ यति नै हुनसक्छ होला। घरदेखि यहाँको सफर एकदम गाह्रो भयो होइन, बस्दा बस्दा थाक लाग्यो। त्यही हो, हेरिदिनु होला लास्टसम्म है। अब अझै नै आउँछ मेरो ब्लग। के को कारण यो खासमा के म यहाँ किन आएको भन्दाखेरि चाहिँ त्यो चाहिँ अहिले पछि म भिडियोमा हाल्दै गर्छु, हेर्दै गर्नु होला। त्यो चाहिँ एकैचोटि सरप्राइज हुनसक्छ होइन तपाईँहरूलाई नि, त्यो भएर चाहिँ हेर्दै गर्नु होला लास्टसम्म है त। हस् त, धन्यवाद, बाई बाई।